जय मसीह। आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न के भनेदेखि, तपाईँहरू ठुला ठुला मिटिङहरूमा जानुहुन्छ, सम्मेलनहरूमा हजारौँको सङ्ख्यामा मानिसहरू आउँछन् परमेश्वरको वचनलाई सुन्नको लागि। तपाईँहरू पनि जानुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर के तपाईँले एक प्रकारले सोच्नुहुन्छ कि जो कुरो मैले त्यहाँ सिकेँ त्यो बाइबलमा आधारित छ कि छैन? ठिकै छ, बाइबलबाट नै उहाँहरूले बोल्लान् वक्ताहरूले, तर तपाईँले सोध्नुपर्ने कुरा के छ भनेदेखि, के परमेश्वरको पूर्ण सल्लाह, the whole counsel of God, तपाईँले ती वचनहरूबाट पाउनु भएको छ कि छैन? त्यो कुरो सोच्न एकदमै जरुरी छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, मैले धेरै यस्ता बडे बडे प्रचारकहरू सुनेका छु, जुनहरू चाहिँ बडे बडे सम्मेलनहरूमा बोल्दछन्। कतिवटा सम्मेलनमा परमेश्वरको वचन प्रष्ट प्रकारले, the whole counsel of God, परमेश्वरको सम्पूर्ण सल्लाह उनीहरूले दिएका हुँदछन्। तर मलाई यो पनि थाहा हुन्छ कि कति व्यक्तिहरूले चाहिँ छानी छानिकन उनीहरूको शिक्षालाई पुष्टि दिनको लागि बाइबलका पदहरू खोल्दछन् र परमेश्वरको वचनहरू उनीहरूले प्रचार गर्दछन्। त्यसमा होल काउन्सिल अफ गड हुँदैन। परमेश्वरको सम्पूर्ण इच्छा के हो, परमेश्वरको सम्पूर्ण वचन के हो, उनीहरूले प्रचार गर्दैनन्। किनकि त्यो प्रचार गर्नाले मानिसहरूले सुन्दैनन्, अनि मानिसहरूले सुनेन भनेदेखि कसरी उनीहरू फेमस हुने, कसरी पैसा पाउने, कसरी उनीहरूको नाम चल्ने? त्यसकारणले म तपाईँलाई आज परमेश्वरको वचनबाट के भन्न चाहन्छु भनेदेखि, पावलले रोमन 1:16 मा यस प्रकार लेख्नुहुन्छ, म सुसमाचारदेखि शर्माउँदिनँ, म सुसमाचारदेखि शर्माउँदिनँ। उहाँले सुसमाचारको सानो एउटा टुक्रा मात्र होइन, तर सम्पूर्ण कुरालाई उहाँले भन्नुहुँदछ। त्यसपछि पावलले फेरि हामी देख्दछौँ गलातीको पुस्तकमा उहाँले बडो जोडसँग भन्नुहुन्छ कि कुनै व्यक्तिले परमेश्वरको सुसमाचार प्रचार गर्यो तर त्यो चाहिँ परमेश्वरको वचनअनुसार छैन भनेदेखि त्यो व्यक्ति श्रापित होस्। अनि उहाँले बडो कडा गरिकन एउटा शब्द इस्तेमाल गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि यी मानिसहरूले परमेश्वरको सुसमाचारलाई भ्रष्ट तुल्याउँदछ। परमेश्वरको सुसमाचार भ्रष्ट होइन, तर परमेश्वरको सुसमाचारलाई उनीहरूले बङ्ग्याएर उनीहरूले धेरै प्रकारले आफ्नै इच्छाहरू, आफ्नै सोचहरू राखेको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई बङ्ग्याएको, टेढ्याएको, भ्रष्ट गरेको उनीहरू हुँदछ। र म तपाईँहरूलाई ठुल्ठुलो सम्मेलनमा नजानुहोस् भनिकन भन्दिनँ, अनि ठुल्ठुलो वक्ताहरूको पछाडि लाग्नुहोस् या नलाग्नुहोस् त्यो पनि भन्दिनँ, त्यो मेरो ठाउँ होइन। तर तपाईँले सोच्नुहोस् न, जहाँ तपाईँ जानुहुन्छ बडे बडे प्रचारकको अगाडि प्रचार सुन्नको लागि तपाईँलाई रमाइलो पनि लाग्छ, अनि धेरै धेरै मानिसहरू आउँछन्। तर के तपाईँले त्यो वचन सुन्नुहुन्छ जुन वचन चाहिँ तपाईँलाई परमेश्वरको जनहरूले, पास्टरहरूले हरेक दिन तपाईँको मण्डलीहरूमा दिइरहेको छ? धेरै धेरै यस्ता मण्डलीहरू छन् जहाँ चाहिँ परमेश्वरको ठोस वचन, परमेश्वरको होल काउन्सिल अफ गड परमेश्वरका छोराछोरीहरूले, दास दासीहरूले, हाम्रा पास्टरहरूले हामीलाई दिइरहेका हुन्छन्। तर हामीहरूलाई त्यो पच्दैन, किनकि त्यो वचनमा भनौँ भनेदेखि त्यति मजा आउँदैन जति हामीलाई खुसी पार्ने वचन सुन्दाखेरि मजा आउँदछ। मेरो भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहँदछु, सुसमाचार मजाको लागि होइन, सुसमाचार हामीहरूलाई सुधार्नको लागि, हामीहरूलाई पश्चातापमा ल्याउनको लागि, हामीलाई नयाँ जीवन दिनको लागि, हामीलाई नयाँ जीवन जिउनको लागि प्रोत्साहन दिँदछ। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि, वचनदेखि तपाईँ नलजाउनुहोस्। पावलले भनेको जस्तै नै म सुसमाचारदेखि शर्माउँदिनँ, कारण त्यो समयमा, रोमीको समयमा सुसमाचार जुन प्रकारले प्रचार गरिएको थियो पावलद्वारा, शर्माउने कुरा थियो, कारण मानिसहरूले यी कुरा विश्वास गर्न चाहँदैन थिए। तपाईँले पहिला कोरिन्थीको भागहरूमा त्यहाँ तपाईँले देख्नुहुन्छ कसरी रोमीहरूको आफ्नो सोच थियो, युनानीहरूको आफ्नो सोच थियो, यहुदीहरूको आफ्नो सोच थियो, अनि अरू व्यक्तिहरूको अरू अरू सोचहरू थिए। तर परमेश्वरको वचन, परमेश्वरको वचनको प्रचार गर्ने परमेश्वरका दास पावलले र अरू त्यहाँका भनौँ भनेदेखि चेलाहरूले लगातार सुसमाचार नै प्रचार गरे। यद्यपि यो एउटा बाधा कारण थियो, यद्यपि एउटा हाँसोको कारण थियो, यद्यपि यो बेकारको कुरो थियो, उहाँले के भन्नुहुन्छ भनेदेखि सुसमाचारद्वारा नै हामीले परमेश्वरको वचनबाट शक्ति सामर्थ पाउँदछौँ, मुक्ति पाउँदछौँ, आनन्द पाउँदछौँ अनि भविष्यको ठुलो आशा पाउँदछौँ। यो खोलामा सायद तपाईँहरूले आवाज सुन्नु भएन होला, तर भए पनि जति सुन्नु भएको छ, आशा गर्छु यसबाट तपाईँले केही न केही आशिष पाउनुहुनेछ। परमेश्वर तपाईँलाई आशिष देऊन्। आमेन।